लौडा अपडेट चाहिँ उठ्नु भएको छैन, मुख धोएको छैन हौ।
तातो पानी यताउता के भन न, कतिको जाडो रहेछ सिक्लेस यताउता।
जाडो त जाडै छ नि हौ, 2000 मिटर माथि छौँ हामी अनि जाडो हुँदैन।
साथीलाई मैले चाहिँ एउटा मात्रै ब्ल्याङ्केट दिएर मैले आफू दुई दुईवटा चाहिँ ल्याप्स
एउटा त कुनामा गर्मी भएर।
सिरानी उहाँ फालिरहेको थियो, ऊ माथि मैले पठाइदिएँ फालिदिएको।
लोकेसन अपडेट हान्नु कहाँ हुँदैछ? सिक्ले।
ल त ल ठिक छ, हामी ल मरेर लड्दा हामी 6 बजे चाहिँ उठ्यौँ होइन। दोस्ती नै आज चाहिँ गेम नखेलिकन सिधै ब्रेकफास्ट गरेर हामी हिँड्छौँ कि भन्ने म आश गर्छु। हामी ब्रेकफास्ट हुनुभन्दा अगाडि चाहिँ लुगासुगा लगाएर रेडी भएर बसिराखौँ न।
यो कुन चाहिँ हिमालय? धौलागिरी होइन?
अन्नपूर्ण 2 भन्दै थियो,
धौलागिरी अनि अन्नपूर्ण हो क्या?
त्यही हो त्यसो भए।
दुई तिनवटा हिमाल देख्छ अरे नि त।
Alright, good morning from Sikles. नाम सिक्लेस भए पनि ठाउँ is absolutely fire है। उफ, सिधै अगाडि देखेको भिलेज है त्यो चाहिँ, that's all kind of निकै ठुलै छ, झ्याम्मै परेको छ। That is खै के पो भन्दै थियो, तिनतुङ कि के भन्दै थियो होइन, अहिले कोही आयो भने सोध्छु म अहिले। Okay, this is the morning view from Sikles. यहीँबाट एटलिस्ट अब अन्नपूर्ण 2 होइन धौलागिरी देखिन्छ। And the village is also very nice है, एकदमै राम्रो छ। सिक्लेस यत्रो यति माथि छ होइन, I thought निकै सानै ठाउँ होला भनेर, तर यार बस्ती त मजाले बसेको बस्ती रहेछ यार।
भ्याइन्छ।
8 घन्टा? तपाईँहरूलाई कति टाइम लाग्छ?
खोइ कति घन्टा लाग्छ, हामी त गएको पनि छैनौँ।
ए अहिलेसम्म यहाँदेखि कोरी जानु भएको छैन?
हामी त गएको छैनौँ।
ल
पर होटल कोरीमा छ, ए यहाँ ढोङ्ग्रोमा छ, माथि सिगामा छ, मार्ली कटेज।
अँ ए भाइलाई कति कति टाइममा पुग्छ भाइ कोरी? 2 घन्टामा पुग्छ यहाँदेखि?
त्यहाँबाट अब त्यो मार्ली कटेजमा 2 घन्टा, तसमा 2 घन्टा, ए 2.5 घन्टा, सिगामा 2 घन्टा,
अँ अँ होइन कोरी नै पुग्नु चाहिँ
त्यही 4-5 घन्टा लाग्छ।
त्यति छिटो पुग्छ भाइ? केटाहरू त दौडिन्छ होला अनि।
तपाईँहरू पनि दौडिनु न।
कहाँ हामी त बुढो भइसक्यो, अब हड्डी दुख्नु थालिहाल्छ नि त फेरि।
भर्खरको मान्छे के बुढो हुने,
कहाँ भाइहरू त, भाइहरू कति 10 वर्ष कि 11 12 कति हो? 13। अनि हामी त कहाँ 30-35 भइसक्यो। सक्छ त हामीले 4 घन्टामा? ए अनि भालु सालु पनि लाग्छ भन्छ त नि जङ्गलमा हो?
दिउँसो त लाग्दैन, लाग्ने बेलामा लाग्छ, जहिले पाए त्यसले कहाँ लाग्छ, लाग्दैन।
भालु आयो भने के गर्दा ठिक होला त? भाग्नु कि के गर्नु?
किन भाग्ने? भाग्ने होइन नि, चिच्याइदिने, हल्ला गरिदिने,
ए हल्ला चाहिँ गर्ने हो? ए भालु भाग्छ?
हल्ला गऱ्यो भने आफै भाग्छ।
ए भाग्यो भने झन् खेदाउँछ। ए ल त ल, भालु चाहिँ सकेसम्म नभेटियोस् होइन, भेटिहाल्यो भने चाहिँ थर्काउनु पर्ने रहेछ नि त। ल ठिक छ, ओके ओके ओके, ल त ल, अब चाहिँ लाग्नुपर्छ फर कोरी। ओहो फक, अवस्था छ
किसिमको रोटी हो यस्तो।
दोस्तीले। ए त्यो ठ्याक्क चुन्नु सजिलो हुन्छ भनेर होला।
गुरुङ
चाखेर भन दोस्ती कस्तो छ? ठिक छ, कतिको तातो छ? ल त ल, we are about to have our breakfast. अन्डा के अरे यो चाहिँ
Gurung bread,
Gurung bread and this is like तरकारी from yesterday, to be honest.
आलु।
Alright, so finally we are prepared.
माइला दाइ, माइला दाइ,
Breakfast भयो, मित्रले हगी पनि सक्यो। And now we are ready for the trek.
माइला दाइ,
Okay, and माइला दाइलाई खोजेर चाहिँ we are trying to get information for Kori, त्यहाँ माथि होटेलमा के कसो छ यताउता भनेर।
दाइ कता जानु? माइला दाइ,
This is the view.
8 बजे मित्र बस्छ।
हिजो आन्टीलाई 5:30 बजे खाजा बनाइदिनु, हामी छिटो निक्लिन्छ भनेको चाहिँ आज पनि टाइम म्यानेजमेन्ट भएन यार, तर अनेस्टली भन्नुपर्दा बस्ती होलिन् मेरी बहिनी, दाजु आउने दिनहरू गइले। यसपालि पक्कै आउँछु म बहिनी सजाउनलाई आफ्नो त्यो। ल त ल, टाइम फर
छोडिदिनु क्या
त्यो मैले माथि भनेको छु कोरीमा भनिसकेको छ, भाइहरू दुईजना छ, डाइरेक्ट आउनु पर्दो रहेछ भने।
पेमेन्ट। के हजुर ए भन्नुभयो, ए नम्बर पनि लिइराखेको थियो जस्ती आन्टी।
अँ नम्बर यहाँको नम्बर माथि के फोन आउने जाने टावरमा बस्नुपर्छ कि त्यो भाइले टावर आउने जाने हुन्छ कि।
ए ओके,
अँ भर्खर टावर आएर चाहिँ मलाई फोन गरेको थियो, दुईजना भाइले हिँड्न लागेको भने मैले। यहाँ दुईजनाको नाम लेख्नु न है,
छोडिदिनु पर्छ नि यो त यार।
दुईजनाको नाम लेख्नु। अब माथि त्यो
एक्सेसरी चाहिँ छोड, क्यामेरा त चाहिहाल्यो मेरो। अनि माथि चाहिँ अनि बत्ती सत्ती छ कि छैन फेरि? बत्ती छ त माथि, लुगा चाहिँ छोड्नुपर्छ कि लाग्यो मलाई।
सोलर छ। अँ लुगा एक्स्ट्रा छ भने यहीँ छु नि, धेरै नबोल्नु।
Okay, it's time for payment, payment time.
मर्छ होला।
आफूमा न पहिला
कति भयो भनेर रिभिल हुन लागिरहेछ अब।
के छ मऱ्यो
फोन हो
होइन, भारी होला। कहाँ कति घन्टा हिँड्नु नि, टावल पनि छोड्नु
अब माथि भरे त्यो कोरी पुग्ने बेलामा नमस्ते होटल भनेर बोर्ड छ,
हजुर।
हजुर
त्यो बोर्ड चाहिँ सिधै उता तेर्सो गरेर ठ्याक्कै भनिदिनु गर्दैछ त्यहाँ आउनु सक्छ। अनि यहाँबाट भनेको भाइले वहाँ कुरिरहेको छ, खानासाना बनाइरहेको छ।
हजुर,
कहाँ पुगेछ अहिले दाइलाई फोन गर्दा हुन्छ मलाई चिको बाटो माथि
यहाँदेखि आन्टी ओह्रालो कति एक घन्टा ओह्रालो, त्यो पछाडि ठाडो उकालो,
एक घन्टा यहाँबाट ठाडे उकालो,
ठाडै
तससम्म ठाडे उकालो, यहाँबाट अलिअलि
त्यहाँदेखि चाहिँ गुरुङ रोटी तरकारी सब निक्लिन्छ होला
सबै निस्केर जान्छ।
उकालोमा चाहिँ।
गुरुङ आन्टी यति चाहिँ राखिदिनु न ल।
तससम्म सबै गुरुङ नै ए अँ हुन्छ ल।
मैले यार हाफ प्यान्ट साफ प्यान्ट छोडेर जानुपर्छ यार।
टावल
कति भयो हाम्रो?
2400।
2400। ल मित्र यसो पक्रा
अनि त्यो चिकोमा खाना खानेहरू नि है, चिकोमा सब त जाउँ न त, हेर त
के छिग्यो अरे
सेगु तसदेखि माथि कुनमा मिठो पाउँछ होला?
कति
कुनमा मिठो पाउँछ?
यस्तो अहिले फेरि यो दसैँको बेला भएर सबै उयो भएर छ नि त।
हजुर
त्यो चिकोको माथि खाना खानुपर्छ होला, चिकोमा लाली गुराँस।
चेगु र
अनि यहाँबाट खाना भन्दै खाना अँ
लाली गुराँस। हामी कति बजीतिर पुग्छौँ होला त्यहाँ?
त्यहाँ तपाईँहरूले अलिक हिँडेमा भर पर्छ, कतिको हिँड्नु सक्छ
हिँड्नु त हामी हेर्नु हेर्नु त लक्का जवान केटै केटा।
हिँड्छ। अँ हिजोको आजको चोली पनि उनीहरू त 5 बजे पुग्यो अरे कोरी त, डाइरेक्ट गएको 5 बजे पुग्यो अरे कि।
हामी 5 बजे
बिहान हिँड्ने कतिखेर हिँड्ने?
उनीहरूले त पनि 7 बजीतिर हिँड्यो होला,
हामी जस्तै
आन्टीलाई हिजो 5:30 बजे आन्टी खाजा बनाइदिनु है भनेको 8 बजीसम्म हिँडेको छैन हामी।
8 बजीसम्म। अनि मैले बिहान छिटै नै बनाएको थिएँ कि तपाईँहरू ढिलो भयो त, ड्युटीभन्दा ढिलो भयो, के गर के गर उतै हरायो त।
उसलाई साथीलाई अनि उयो अरे नि त, फेरि खाजा नखाइकन टोइलेट आउँदैन अरे, टोइलेट नगरिकन ट्रेकमा जाने अरे।
अँ त्यो भएपछि ढिलो त तपाईँहरू होइन त, मैले त खाजा छिटो नै बनाइदियो।
हो हाम्रो तर्फबाट ढिलो भयो भनेको
यो चाहिँ कट हुन्छ नि मित्र, यो भाग चाहिँ।
त्यो लाइन भन
ल ल ल, यहाँ नाम लेख्नु दुईजनाको,
ल होस्,
ल।
अनि नम्बर लेखेर राख्नु।
हुन्छ।
ल
माथिको हामीलाई नम्बर दिनु न छिरिङ दाईको।
माथि छिरिङ दाइको नम्बर के फोन टावर आउने जाने हुन्छ।
हजुर हजुर हुन्छ, लाग्यो भने सजिलो।
अँ एनटिसीहरू नि तपाईँहरू।
हजुर एनटिसी हजुर 9861750023 हाल्नु त मित्र,
96175
750023।
00 होइन। इनकेस कि यो छिरिङ टेन्सपेल भन्नेको त नम्बर यही रहेछ त, त्यो छिरिङ हो
अर्कै होला नि त यो छिरिङ फेरि।
यो हेर यतिसम्म पनि यार एडिट नगर नि यार फोटोहरू हेर।
त्यही हो नि त्यो ग्लेसियल लेक त्यही होला
ए यार त्यो एडिट होइन र,
होइन नि,
हेर नि त राम्रो यार।
तर एडिट गरे जस्तो देखिरहेको छ।
त्यो माथिको हेर न यस्तो रहेछ नि त, कोरीको नमस्ते जस्तो रहेछ,
ए कि बेस क्याम्प चाहिँ हो त्यहाँ?
कोरी welcome to कोरी लेखिरहेछ।
अनि चाहिँ हिमाल त्यही
निकै नजिक पो हुनेरहेछ त
हो त।
यो त।
3600मा छ मित्र।
के अरे यो चाहिँ यहाँ दाइले एडिटै हानेको होला नि यो,
त्यस्तै देखिन्छ बा हो कि हानेको
तर यो दाइले फोटोसोटो भिडियो राम्रै खिच्दो रहेछ, तर होइन जस्तो लाग्यो, यो पनि होइन कि जस्तो लाग्यो, आफै खिचेको जस्तो लाग्यो।
होइन होला। त्यसमा त नम्बर टिप त।
9422 424 68655 94246
655।
8655।
Chhiring कोरी नमस्ते, कोरी नमस्ते हान न।
ल नमस्ते। अहिले छिन फोन नलाग्यो भने हामी यहाँबाट भयो भने चाहिँ त्यो ढुक्कै जानु न।
हस् हुन्छ भन्नुहोस् न।
हामीले आन्टी दुईजनाको नम्बर छोडिदिउँ ल।
ए हुन्छ ल ल। खाना भनिदिनु न भन्ने त्यो लाली गुराँसमा चिगोमा मान्छे त तसमा मान्छे छैन होला माथि के त्यो चिगोमा के तसको माथि।
कहाँ चाहिँ अरे आन्टी? कहाँ त्यो
छेगुमा भनिदिनु न, छेगुमा आउँदैछ फेरि।
फेरि खाना भन् कि चौचौ चौचौ खाएर जाने।
अँ हुन्छ हुन्छ, जे गरे पनि हामी
त्यो पछाडि अनि कहाँ हुन्छ फेरि खाना?
हुँदैन, त्यो पछि हुँदैन।
हामी चेगु भन्ने ठाउँ कति बजीतिर पुग्छौँ? अब ठिकै जस अब मानिलिउँ ठिक्क हिँड्छौँ अरे।
चार अँ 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 चालले अँ अँ
बेलुका 4, बेलुका 4 बजी?
कहाँ चिगोमा?
अँ
खै चिगोमा त 2-3 बज्छ होला नि, कतिको हिँड्न सक्छ।
ल ठिकै हो।
ठिकै।
अब आज त शीतल भएछ के अरे, हिँड्छ होला नि त।
राम्रो हिँड्दा पनि 2-3 बजी पुगिन्छ।
कहाँ चिगोमा?
अँ
खै 2 बजीतिर त
ल त्यसो भए खाना खाँदा ठिक हुने रहेछ। 2-3 बज्यो भनेपछि
खानै खायो भने त तपाईँ हिँड्न सक्छ नि त।
हुन्छ।
चौचौ सचौरो त एकैछिनमा मात्रै हो।
ल खानै भन्ने
खाना भनिदिन्छ तपाईँलाई तस नपसिरहनु, खुइ खुइ जानु।
खाना भनिदिनु न। छेगुको कुन त्यो लाली गुराँसमा होइन आन्टी?
अगाडि तसा आयो नि त।
अब त्यो चिया खाने ठाउँ आउँछ, त्यहाँबाट माथि तसमा अहिले मान्छे छैन होला कि, एकजना भाइ मात्रै छ अरे, मान्छे छैन होला, मान्छे छैन होला।
हुन्छ, त्यो छेगुमा चाहिँ भनिदिनु न।
अनि
छेगु छेगु हस्।
अँ चिगोमा भनिदिउँ ल। अँ अहिले त लाली गुराँसको दाइ कहाँ गएर त्यहाँ खाना खाएर गए हुन्छ कि है।
ल
त्यो लाली गुराँस दाईको नम्बर छैन? लाली गुराँस दाई
त्यो मालदासँग छ भन्नु दाइलाई
गुड मर्निङ है दाइ।
एकदम
खबर हामी त लाग्न आँटेको त।
भनिदिनु नि।
अँ भनिदिइराख्नु ल।
अब तपाईँ त्यो छिर्नु बित्तिकै त्यहाँ लाली गुराँस भनेको छ, त्यहाँ खाना खाएर जानु न।
हजुर।
भन्छ अरे फेरि तल पानीको धारा आउँछ कि, तल पानीको धारा आउँछ, त्यो धारा 5 मिनट जति हिँडेर तल के अरे गोरेटो बाटो यस्तै बिजुलीको पोल हेरेर जानुहोस्। त्यो बिजुलीको पोल कहाँ कहाँ जान्छ त्यो गोरेटो बाटो छ, त्यही भएर जानुहोस्। फेरि त्यहाँबाट फेरि तल मान्छे खासै भेटिँदैन आज फेरि दसैँको दिन।
मान्छेहरू भेटिन्छ होला नि यो बाटोमा? भेटिन्छ।
राम्रोसँग बुझ फेरि, बुझ्यो बुझेन
बुझ्यो होला नि, नबुझ्यो भने फोन मलदाले फोन गर्ने के कन्फ्युज भयो भने।
हजुर फोन
बुझ्यो जस्तो लागेन।
यहाँबाट पाङपिङ लेख्यो भने मोती लेख्यो उनीर है।
अँ म त्यो अँ
अनि सिमेन्टको पुल, सानो सिमेन्टको पुल काटेर जाने, त्यहाँबाट तल गएपछि 15-20 मिनट हिँडेपछि रोड बाटो आउँछ। त्यो रोड बाटो काटेपछि बिजुलीको पोल कहाँ कहाँ छ त्यो हेर्दै जानु।
अँ अँ
यहाँ त्यो बिजुलीको पोल हेऱ्यो भने कन्फ्युज हुँदैन। त्यहाँबाट गोठ आउँछ, फेरि रोड बाटो आउँछ, त्यहाँबाट सिक्लेस हाटेर पर आउँछ, झुलुङ्गे पुल आएपछि सिक्लेस हाटेर पर आउँछ, त्यहाँबाट माथि ठाडो चढेपछि पस्छ, ठ्याक्कै ठोकिन्छ।
यस मुनि झर्ने बाटो। हुन्छ आन्टी, हस् धन्यवाद।
हुन्छ ल। अहिले कतै उस भयो भने कन्फ्युज भयो भने फोन गर्नु दालाई है।
तपाईँलाई ह्याप्पी दसैँ। हजुर, तपाईँलाई विजय दशमीको शुभकामना।
हुन्छ ल, हामीलाई पनि शुभकामना।
हजुर
बाटो बाटै भइगयो दशमी त होइन, ठिकै ठिकै छ, आजकल सबै त्यही हो होइन।
हजुर, ठिकै छ नि। हजुर
ठिकै छ ल।
ल
हुन्छ आन्टी, हस् लाग्ने।
हुन्छ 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 बाबु, ल ल हुन्छ भाइ ल।
हुन्छ आन्टी, हुन्छ हस्। Alright, okay, time to head towards Kori. Already late, 2 hours late, 2 hours behind. दोस्तीको यो खाजा खुवाएर हगाइले गर्दाखेरि यही हो ताङतिङ के के लेखेर भन्दाखेरि। ल त ल, we are heading towards Kori and this is from our first destination सिक्लेसबाट, and we feel like we are prepared, but केही कुरा पनि थाहा हुँदैन होइन until unless that happens. Okay, यहाँबाट त झन् सिनिक भ्यू रहेछ त मास। ल त ल, on the way more to go. एकछिनमा म फेरि अपडेट गर्छु। ओके ल, के अरे
आन्टी यहाँबाट उ त्यो के ताङतिङ के भन्नु अर्को ताङतिङ जाने बाटो कता हो?
ताङतिङ।
ताङतिङ
यतैबाट सिधै जानु ठ्याक्कै पुगिन्छ।
त्यो कहाँ ताङतिङ र अर्को ठाउँ के अरे?
ताङतिङ र माथि जाने,
हामी कोरी जाने हो क्या, कोरी सिधै।
सिधै जाने हो, बोट टाँसेछ नि।
ओके ल, यो चाहिँ फर्स्ट स्टप थियो है त्यो आन्टीले भन्नुभयो। Okay, this was a bridge आन्टीले भन्दै गर्नुभएको, अनि यहाँबाट चाहिँ साइन छ भन्ने कुरा भएको छ। Let's see, यस बाटो नझुकियोस् भनेर कोरी भनेर it's board यहाँ होइन, एन्ड यसलाई फलो गरेर we are heading towards Kori, our next destination. Alright,
मेरो इन्स्टिङ्क्टले के भन्दैछ त?
भनेपछि
के रे म गलत रहेछु त?
ओके ल ओके, कोरीको बोर्ड आयो फेरि होइन।
सहीमा सही, 3मा 3। त्यहाँ देखाइदेऊ त्यहाँ।
तर दुइटै बाटोले एउटै ठाउँ ल्याउने जस्तो लाग्यो। यो चाहिँ सर्टकट हो, this is shortcut, यो चाहिँ लामो छ। एन्ड नझुकिकन ठाडै ओह्रालो, ठाउँ ठाउँमा चाहिँ यो चाहिँ चाहियो क्या, न अलिअलि झुकिने रहेछ क्या, अलिक बढी नै ठाउँमा चाहिने रहेछ यो। ल फेरि पनि अर्को ओह्रालो। ल आफ्टर 15-20 मिनटको ओह्रालो हामी अब यहाँ टु वेमा आइपुगेका छौँ। माथि जाने कि तल जाने भन्ने कुरामा confusion. Only recommendation is that एउटा साइनबोर्ड चाहिँ हुनुपर्ने हो, कोरी यता उता भनेर होइन।
मेरो इन्स्टिङ्क्टले के हो भन्छ।
मित्रको इन्स्टिङ्क्ट प्रायः जस्तो गलतै हुन्छ, त्यही अब जस्ट ट्राई। ओके
यो फलो गर्नु भन्नु लाग्यो नि पोल भन्नु हो, तर त्यो त माथि
पोल त यस्तो पोल कति आइसक्यो भने त, तर के ताङतिङ कि के भन्दै थियो होइन, त्यो पछाडि चाहिँ उयो भनेछ होला।
ताङतिङ साइड उतापट्टिको होला नि,
ओह्रालो झरेर यो अर्को ओह्रालो, आधी घन्टाको ओह्रालो तर त भएको छैन हुन चाहिँ हेर होइन।
उतापट्टिको ओह्रालो गयो भने त
यो पनि तर चिक्ने ओह्रालै त हो नि पनि भन्नु त,
ल जाउँ। त्यही त, मलाई यही बाटो जा भन्नु
मित्रको इन्स्टिङले हुन्छ। ल हुन त पुल चाहिँ अब हेर पर देखिरहेको छैन, that's why हामी पुललाई नै फलो गरेर हामी तलतिर गयौँ। यता माथिको गाडीको बाटो टाइप रहेछ, एउटै ठाउँ जोडिन्छ जस्तो लाग्यो मलाई त्यो र यो। Oh my god, oh my god, just look at the fucking view bro. Oh my god, के हो फोटो खिच्नुपर्छ होला त।
हान त एउटा यस्तो भयो।
Okay, we're having our photo session now because the view is absolutely tantalizing, mesmerizing and vandalizing. Okay. ल यार फेरि ओह्रालो न त ओह्रालो। यहाँ चाहिँ अलिक केयरफुल भएर हिँड्नुपर्छ, किनभने सिट सिट हुने रहेछ, अलिक ग्रिप नभएको जुत्ता भयो भने जस्ट लाइक माइन चुप्लिने चान्स हाई छ। फेरि अर्को चाहिँ गाडीको बाटो and another board sign for Kori. मित्र के छ अहिलेसम्म कस्तो भइरहेछ? सो फार सो गुड
अहिलेसम्म त ठिकै छ, अबको एक घन्टामा भन्न सकिन्छ।
भनेपछि ठ्याक्कै यो यस्तो रहेछ, खोला पछाडि चाहिँ उकालो जस्तो लाग्यो मलाई,
पुरै उकालो।
अगाडि ओह्रालो झर्ने,
अघि हामी 3000को हाइटमा थियौँ भने अब 2800को हाइटमा जानुपर्छ।
खोला आयो then ओह्रालो।
त्यो अगाडि होला
बस्ने
सक्नुहुन्छ
एनर्जी बल चक्लेट नआउनु न यार, बेइज्जत नगराउनु यार जस्तो।
एनर्जी बल सक्नुपर्छ है यो त, तर आज भोलि
के हल्का बनाउनु?
त्यो त आज भोलिमा सकिन्छ, तर energy बल चाहिँ यो
This is the energy ball sponsor होइन स्टिल। तिम्रो यसो स्क्रिनमा देखिन्थ्यो जस्तो लाग्थ्यो होइन पहिला, कि बिग्रेको हो?
देखिन्थ्यो है।
त्यति the thing. यस्तो यस्तो कुरा चाहिँ बोक्दा बेस्ट हुन्छ, किनभने थोरै
त्यो कम खाने हाई प्रोटिन।
स्पेस कम बेस्ट एनर्जी आयो। ओके आधी घन्टाको ओह्रालो हो, आधी घन्टा होइन 8:46 भयो घडीमा, हामी लगभग 8:05 हिँडेका थियौँ भनेपछि एभरेजमा भन्नुपर्दाखेरि आधी घन्टा रहेछ होइन। त्यो पछाडि यो के हो? Okay, some kind of notice के हो यो? हुनु the area and route, be sure of sufficient food stuff and extra trek alone is on your own risk अरे। ल है ल, Kori is not for solo trekking भनेर प्योरली इन्डिकेट गरिरहेछ। यो मेरो साथी माथि एक्लै आउँछु भन्दै थियो, म जबरजस्ती आउँछु भनेर मात्रै फेरि नभए सोलो ट्रेक हानिसकेको थियो। ल त ल, काइन्ड अफ केहीको इन्डस्ट्री जस्तो छ यो एरिया आएपछि। ए okay, Sikles hydro power limited.
hydro power हो, झन् माथि हाइड्रो पावर नै इन्डस्ट्री।
Okay, ए सिक्लेसको सुनेको थियौ र?
अनि
ए हो, सरी सरी हो, मैले तर त्यति बेला नि स्केललेस के के भने जस्तो लाग्छ। ल सिक्लेसको हाइड्रो पावर प्रोजेक्ट चाहिँ यहाँ रहेछ, को कोलाई आइपिए परेछ। ओके, के हो मित्र, पानी खाने? 1.5 घन्टामा रे माथि एक दोहोरालाई गुरुङ गार्डन टी हाउस बिहा पानी।
पानी
ए
भयो नि,
ल ओके, ओह्रालो आइसकेपछि पानी खानेको लागि केही समस्या भएन। चिसो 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 हावा बग्यो मुटुमै बिज्यो।
Dehydrated with local पानी। गाउँको पानी नै मिठो हुन्छ क्या। पट पट पट।
ल ओके, एकछिन है। ल हाइड्रो पावर आइसकिसकेपछि ओह्रालो कम्प्लिट भइसकेपछि अर्को के अरे दो बाटो। ल let explain गर दोस्त, के कति हो। यही लेखिएको छ त, कोरी ताङतिङ
ताङतिङ जाने तासा यता ताङतिङ पनि त हामी त अब कोरी हो यही बाटो
सिक्लेस माथि के यता देखाएको त?
होइन, उता हो सिक्लेस उता देखेको छ नि
त्यो आन्टीले तासा पनि भन्दै थियो होइन कि होइन?
तासा।
तासा र कोरी यता माथिबाट हेर्नु त्यसो भए। ओके, मुजीहरूले को ए सरी टाँस्नेहरूले हेर, टाँस्नुसम्म त यहाँ नि स्टिकर टाँस्ने भइसकेछ। चान्स पायो कि टाँस्न थालिहाल्छ दोस्तीहरूले। ल उकाली सुरु भयो। त्यो बोर्ड देखिसकेपछि नझुकिकन ठाडै उकालो चढ्नु सुरु गर्दा हुन्छ। त्यसै 8 8 5 40 हामी लगभग मित्र 40 मिनटमा ओह्रालो हानेछ। ए हो त नि मित्र, हेर त पोलै पोल छ नि, हेर न पोलको तार हो, त्यही ओह्रालो त हो। Yes, she was right. हो, परबाट देखेको पाइप यही हो यार, हिजो बाटोमा आउँदा नि देखेको थियो। यस एक्ज्याक्टली। के छ साथी, what is update?
sir उकालो हिँडेको कति कति मिनट हो?
10 मिनट भयो।
20 मिनट 10 मिनट 5 भइसक्यो।
खै एनाकोन्डा पुल चाहिँ सक्यो कि होला, त्यस्तो छ।
ठाडै रहेछ नि त फेरि यार,
वर्षमा एकचोटि ट्रेकिङ गरेपछि यस्तो हुन्छ,
ठाडै छ नि त फेरि।
फिजिकल एक्टिभिटी केही छैन। हो, उकालो फेरि ठाडै छ, ठ्याक्क ओह्रालोको अपोजिट हो क्या, अघि आएको ओह्रालोको ठ्याक्क अपोजिट।
यो चाहिँ ओह्राली ओह्राली अहिले उकालो उकालो उकालो। केटाहरूलाई चाहिँ गफ त हान्ने ए फुटबल सुटबल खेलिन्छ भनेर
त्यही कुरा भनी सम्झिँदै थिएँ हामी, ए हिँडिहालिन्छ नि।
दुईजना केटै केटा तर 8 घन्टा भनिरहेको छ, दरै हिँड्नुपर्छ।
लो 10% पनि हिँडेको छैन।
10% चाहिँ भयो होला।
ओह्रालो गयो। मार न।
Enjoy the fucking nature, man. ए त्यसो भए ल, यो एनाकोन्डाको पाइप चाहिँ यहाँदेखि सुरु भएर छ। This is the supply जस्तो छ।
माथि न के यहाँबाट ड्याम अरे हो ड्याम।
म त एक्ज्याक्टली त्यही त भन्दैछु अस्ति होइन त। ल कोरी भनेर अर्को एउटा साइन बोर्ड आयो। उकालो यार, धेरै नै गाह्रो यार। अझ खिच्दै हिँड्दाखेरि त it's very tough. एकजना सिधै अगाडि, पाँचजना चाहिँ चाहिन्छ क्या, एकजना अगाडि एकजना पछाडि, अनि ढ्याक्क अगाडि पछाडि खिच्ने चाहिन्छ क्या। यतिजनाले गर्नु थाल्यो भने त मान्छे थाक्छ फेरि पुरै। ओके ल दोस्रो त नभनौँ, अर्को उयो आयो है। के हो नि सिक्लेसलाई त उता साइड देखाइदिइरहेछ त। त्यहाँ एरो चाहिँ हेर न मलाई। ओके 45 मिनट भनेर चाहिँ मार्ली कटेज तलबाट। Now it's 10 minutes कोरीको लागि। ओके
कोरीको लागि डिमोटिभेट हुन्छ भने नभन्छु र।
पनि हुनसक्छ। ल
You know I'm working. You know I'm Mix Missy Erica and
ल फाइनली तलबाट के अरे साइनबोर्ड 4-5 छ थियो मार्ली कटेज भनेर।
सिक्लेसको हाइटमा आइपुग्छ र।
हो guess it right, Marley cottage नै हो। यो भनेको हामी त्यो बोर्ड साइन अनुसार लगभग अन्दाजी तलको पुलबाट आधी ए 1.5 घन्टा हिँडेको भन्दा हुन्छ। 1.5 घन्टा अन्दाजी 55 हो।
1 घन्टा
1 घन्टामा झन्डै हामीले कम्प्लिट हाने भयो
1 घन्टा 10
होइन। अहिले 9:49 भएछ, हामी 55मा हिँडेको हो। फुटसल प्लेयर हो जस्तो छ।
मान्छे छ।
This is the Marley cottage.
माथि पनि
नामै मार्ली भनेपछि ए ओ my God, नामै Marley cottage.
बनाउँदै रहेछ
So light it up, none but ourselves can free our mind. Okay, this is the contact number. यहाँ भएको भए रमाइलो हुन्थ्यो होला। के हो स्पट त कडा रहेछ। ल ठिक छ, पछि पछि आउनेलाई it's the place to check out. Okay, another place, Gurung Garden Tea House. म अगाडि जान्छु, तिम्रो नै आउँछ कि जान्छु। Okay, welcome to Gurung Tea Garden. Finally, we're here at Gurung Tea Garden. GoPro 49% भइसक्यो।
उनीहरू त पुग्छ नि यहाँबाट घर।
के छ त, हामी पुग्न सकिन्छ त आज?
सेकेन्ड छ।
सकिन्छ।
हिजो पोखरा, ए सरी अस्ति पोखरा, हिजो सिक्लेस, आज अनि कति 8 बजे हिँडेको।
घर कहाँ हो?
घर हाम्रो काठमाडौँ।
पूर्वतिर हाम्रो घर चाहिँ पूर्व, हामी चाहिँ तर बसाइ चाहिँ अहिले काठमाडौँतिर छ।
पूर्वतिर हो,
तर आउनु चाहिँ हामी काठमाडौँबाट आएको हामी।
काठमाडौँबाट आएको।
हजुर,
हामी तल के अरे खोलादेखि नि यहाँ 1 घन्टामा आउनु भनेको ठिकै हो कि ढिलो हिँडेको?
ठिकै हो। तल फेरि यहाँ एक घन्टामा आयो भए फेरि यहाँबाट एक घन्टामा माथि तसा पुग्छौँ।
तसा पुग्छ
भात माथि खान जाने हो तसा,
त
जिगुमा, जिगुमा जिगु।
उहाँ माथि गाउँमा जाने हो।
अँ हजुर, माथि जिगु जाने।
ए त्यो लाली गुराँसमा है
कति टाइम लाग्छ जिगु? औ लाली गुराँसमा
लाइट।
जिगु कति टाइम लाग्छ आन्टी? बढी आमा?
तर हिजो नहिँड्नु पर्ने हो है सुजित, हिजो हिँड्दैछ।
आमा जिगु
हजुर,
सुजित हिजो नहिँड्नु पर्ने कि हिजो हिँडेछ के
पुग्नु कति टाइम लाग्छ जिगु?
कहाँ उहाँ माथि है,
अँ जिगु तासामै माथि।
सुजित?
माथि है। खै कति लाग्छ अब म हिँडेको छैन।
हजुर, तपाईँहरू बसाइ यहीँ हो?
यही हो, यहाँ छ त
ए
अनि भालु सालु लाग्छ भन्छ त बज्यू।
होइन।
घिनलाग्दो प्रोफाइल राखेको भनेर अनि कराइदिएँ
लाग्दैन?
खै अहिलेसम्म यस्तो मान्छे हिँडेको कसैलाई लाग्छ नि त भालु, कहाँ लाग्छ भालु?
कि। अनि पुरा मलाई त कराइरह
लागेपछि त लगिहाल्नु नि भालु त हो।
अन्त
भाइ भन्नु
भालु लाग्यो भने भाग्ने कि के गर्ने अब?
नभाग्ने भाग
भनेर डेन्जर कराइदिएँ कि।
के गर्ने भालु चाहिँ
होइन, आधा घन्टा होइन, भालु हिँडेको छैन कि अहिले चाहिँ।
अहिले चाहिँ छैन भने पहिला चाहिँ थियो।
बायो हेरेको
पहिला थियो, पहिले यहाँबाट थियो, अहिले छैन।
ए
ल ठिक छ।
मान्छे थुप्रो गएको छैन आज।
लप्पा रहेछ भाइको।
गएको छ?
अँ हिजो गएको,
नेपालीहरू कि हो?
कुहिरे कि नेपाली?
हिजो गएको कि तसा बसे खान् तपाईँले भेट्छ होला।
अनि त्यो छ मान्छे
कुहिरे कि नेपालीहरू?
आज खेलहरू हो, नेपाली हुन्, पूर्वको हुन् रे।
नेपाली
ए ल को रहेछ पूर्वकैहरू।
केटाहरू होला है?
भाइहरूलाई रमाइलो छ नि यार।
केटै केटाहरू होला?
केटा केटी गएको।
केटाकेटी कसरी हिँड्नु होला त बिचरा?
ल ल, म
के खाने आज?
तिनीहरू बिहानै हिँडेको होला नि त,
हजुरहरू के खाने?
अब हल्का हल्का बिजी।
अघि भर्खर त खाजा खाएर आएको हामी, नखाने हो हामी यसो।
तँहरू नि अब टिका लाउने होला क्यारे।
हजुर नखाउँला, बरु पछि खाउँ, झर्दा चाहिँ खाउँला है।
दौडिहाल्नु अहिले।
ल ल, राख, बाई।
सराउन लाइक 9:54 होइन,
यो भित्र लैजाउनु न माइजू।
58सम्म बसौँ भने हिँड।
यो भित्र लगाइदिनु।
के भन्नु यसलाई यार अब, के अरे गुरुङ, के अरे Gurung garden tea house signboard भरि भेटिन्छ होइन। वाकिङ फ्रम के अरे Sikles to Gurung garden tea house 8देखि हामी अहिले कति 10 ठ्याक्कै बज्यो, 2 घन्टामा it's very nice रे होइन। ठिक छ, अब गुरुङ गार्डन टी हाउसदेखि चाहिँ we are heading towards Tasa. त्यो पनि अब लगभग 1.5 घन्टाको ट्रेल या 1.5 घन्टाको ट्रेकिङ भन्ने कुरा छ। Let's see हामी के कतिमा कम्प्लिट गर्छौँ। हा हा हा, ल हुन्छ दिदी, लाग्यो।
ए हुन्छ।
ओके ल, अब फेरि 1.5 घन्टाको ठाडै उकालो।
अनि हो मासु पकायो भने।
यो याद राख है मित्र, मेरो
के चाहिँ बाँध न त, बाँध भन्दा नि यस्तो साइडपट्टिकोमा चाहिँ हाल त अलिक टाइट हुन्छ त्यो चाहिँ, त्यहाँ झर्ने चान्स हाई हुन्छ
चाहिँ बाँधिदिउँ
बाँध पऱ्यो भने त। त्यहाँ अब कुनै बेला तिमी पछाडि पऱ्यौ अनि मैले याद गरिनँ भन्दाखेरि त्यो के अरे रत्न पार्कबाट किनेको त्यो घाटा लाग्छ त फेरि।
ब्रान्डहरू हो मित्र, एक्स एक्स ब्रान्ड हो।
त्यो त मैले यार तिमी नै भ्लग जस्तो भइसक्यो त यार, तिमी नै मात्रै छ दोस्ती। अनि
तिमीमा हाल नि त, तिम्रो थप्छौ नि
खाउन आउँदा
यसैले गर्दा नै हामी एक घन्टामा आइपुग्नु पऱ्यो आज। हामी एक घन्टामा इनर्जी पल्स
1 घन्टा होइन 2 घन्टा भयो, 10 बजे होइन
मान्छेलाई 3 घन्टा लाग्ने ठाउँमा हामीलाई 1 घन्टा
2 घन्टा हौ। ए मुलाई यहाँ हेर न एकछिन घडी चाहिँ पहिला चाहिँ घाटेर हुन्छ
गफ नि हो भने दिउँ न, कसलाई के थाहा।
यहाँ है ल ल heading towards Tasi.
Hanging on, walking tall. Some days I got no use for it all. Working hard, making less.
Heading towards कता रे? Heading towards आफ्नो स्टप
Some days are bad, Bad at best.
तसला खाना झिकोमा खाना हामी।
Foolish notions, foolish lies.
जस्तो भोक लागेर energy बल्ने पनि नभने, भोक लागेपछि यति मिठो हुँदैन हरेक चिज।
I sat to thinking I could make something of me, playing every game except the lottery, serving everybody else and told myself I'm free. Misery is a show me state of bad company.
के हो? कति महिनादेखि खानै नभएको जस्तो खाने त। कस्तो लागिरहेछ भनेर सोध्न आँटेको छु। मुखमा बिस्कुट नटी नटी हालेछु।
कस्तो भोक लागिरहेको छ।
डेन्जर उकालो है, उकालो चाहिँ डेन्जर हो होइन। ठिक भनेको तर त्यही हो क्या, ऱ्यापिड हिँड्ने ट्याक्क बस्ने, ऱ्यापिड हिँड्ने ट्याक्क बस्ने। यो क्र्यास गयो अनि अहिलेको चाहिँ अब त्यही हो, तल खोलाबाट अलमोस्ट 3 घन्टा हिँडिसक्यो उकालो। अनि अब अति नै भोक लागेर बिस्कुट खान थाल्यो। के हो जस्तो अहिले जस्तो एकचोटि गममा हालेको थियो द्याट अहिलेको छुट्टै थियो, नेचुरल क्यान्डिड छुट्टै हुन्छ। बोकेको छ हामीले बिस्कुट बोकेको थियौँ, बिस्कुट पनि ल्याएछ ल्याएछ।
पानी सक्यो अब।
यस्तो हो, खाइसकेर हामी फेरि हिँड्छौँ। And see you at Tasa.
Bhiku.
11:52 in the clock. 10 देखिमा हिँडेको, बाटोमा धेरै अलमल नै भयो।
40 मिनट जति
कति भनौँ, लगभग 1 घन्टा 45 मिनट लाग्यो हामीलाई to reach Tasa from Gurung cottage त्यो टी हाउस समथिङ के हो। फाइनल यार, अब चाहिँ तेर्सो बाटो, तेर्सो त नभनौँ, तर यस्तै ठाडो उकालो चाहिँ छैन कि भन्ने कुरा हो। एन्ड फाइनली तासा। खै त मित्र एक्साइटमेन्ट, हँ खोइ excitement, excitement
के Fuck you and all your expectation.
Expectation. ए अब ए खुल्लै रहेछ। ल यस्तो उकालो 3 घन्टा चाहिँ मिनिमम हान्नु पर्ने, मिनिमम कन्सिस्टेन्ट हिँड्ने भने त्यो पछाडि तासा हुने रहेछ। हट anyway, we did it.
त्यो आधीबाट भर्खर पुग्दै।
Proud of self. Gotta keep this going होइन, आफूले आफूलाई बुस्टअप गर्नै पर्यो है। अब कुरा गर्नुपर्दाखेरि त हामीले डे वानदेखि नै ढिलो गरेको हो, काठमाडौँदेखि पोखरा नै एकदम लेट गरेर हिँडेको हो। That was the reason why we landed so late in Pokhara. Almost 7:30 भइसकेको थियो। त्यति हुँदा हुँदै एटलिस्ट त्यो पछाडि त बुद्धि पलाउनु पर्ने हो नि त।
पोखराबाट पनि सिक्लेसको लागि 12 बजे निस्केको हामी पोखरादेखि। सिक्लेस मरेर हामी बेलुका आइपुगेको नभए, यदि त्यो नभएको भए अनि if you had respected time भने हामी एक्ज्याक्टली गर्नुपर्ने के हो, पोखरादेखि सिक्लेस दिउँसो आएर बस्नुपर्ने चाहिँ यो ठाउँमा थियो क्या, तासामा। अनि बिहान यहाँ 7 बजे 8 बजे निक्लेको भए we would have been in different place. तासामा बस्ने हो भने one of the hotel you can look out for, Hotel Brother and Restaurant Tasa. Phone number पनि छ, अगाडि कल गरेर आउँदा बेस्ट हुन्छ।
माथि बाघ बाघहरू बाघहरू दाइ।
के भयो? मित्रको फेरि जो पनि दाइ फेरि के को लागि?
सोध्नु घुमाई डाँडा भनेको कता हौ?
दसैँको टाइम भएर होला, कोही पनि हुँदो रहेछ। बाघ आयो भने साँच्ची कि बाघ आयो, बाघ छिटो छिटो भाग।
अम्बो।
तिमी किन भित्र छिरेको? त्यही भएर आएको कि म ओह्राउनु।
टिबेटन म्यास्टिफ हो।
हेलो ब्रदर,
निस्केको छैन है।
पुस्तक हाल्यौ न, त्यस्तै बसोस् न, पुस्तक हालिदिनु गर अन्त आउँछ। पिसाब फ्यान्टो खोज्दैछ क्या, कत्रो हेर्न त्यो।
भोटे नि।
आउनु, त्यसलाई लगाउन उता। खानेकुरा त होइन होइन, अलिक पनि देखाउँछ क्या। ओ माछा सानो भएर पनि हेर न, खोज्छु भोगाइमा कस्तो माछा माथि फेरि कस्तो कामका माछालाई पऱ्यो चाहिँ सिनोस् क्या किड्स। ओ ल ओइ ओइ आइज।
Good boy, good boy, good boy.
कुकुर माछा, कुकुरहरूको माछा ढुक्कर
केही छैन दिनु।
कति बाक्लो। I'm not hurting. कति बाक्लो हँ। टाढै छ उकालो पनि।
कत्रो जिब्रो चाटेको खाउ न ज्याठा छिन् के चटक छ हेर मित्र।
Alright, के अरे सिधै यार यो ग्यापमा चाहिँ र त पानी पाउनु अलिक गाह्रै रहेछ होइन। अलिकति निकै माथि आइसकेपछि एक ठाउँ येल्लो कलरको छत लगाएर गोठ टाइपको छ, त्यहाँदेखि केही नभए पनि 2 मिनट जति उकालो चढ्ने हो भने चाहिँ पानी खाने स्पटसम्म आइने रहेछ। हामी पनि we are fucking relieved there, भोकले मर्नै लागिसकेको थियौँ। हामीसँग भएको पिनट्स, काजु बदाम सदाम खायौँ विथ वाटर। एन्ड फेरि पनि we are heading towards Kori. मौसम चिसो हुनु भएर आइसक्यो। अघि यो टी सर्ट खोलेर ब्यागमा झुन्डाएको थिएँ, अहिले डबल टी सर्ट विथ यो मास्क एभ्रिथिङ लाउँदा पनि मौसम चिसो हुँदै आएको छ। उफ, 5 आवर्स मोटो गयो कोरीको लागि, खाना खाएकै छैन। ओ भन है कस्तो लाग्यो? एकछिन रोकेर भन न,
माथि पुगौँ न हौ।
यति भनिहाल न, त्यहाँ पुगेर त बसिहालिन्छ नि त फेरि।
नभन्नु नभन्नु।
घमण्डी छ हौ, के गर्नु, लाउरेको छोरा हो, बच्चैदेखि यस्तै हो, घमण्डी छ, माक्को घमण्डी छ।
दिनै लागेको थियो, को थियो होला?
म चाहिँ अब के गर्नु, ठिकै छ, साथी नै हो। Finally at Jigo after 8, 9, 10, 11, 12, 2, 6 hours of trekking. Welcome. I'm at Hotel Forest Camp.
अलिक राख्नु
Nice presence of mind. घमण्डी भए पनि good like that. Hotel Laligurans आन्टीले भन्नुभएको थियो।
आम्बो पत्र आएको
कामी
दाइ तल। नमस्ते
अँ
बाट खाना भन्दैछ है दाइ।
होटल लालीगुराँस।
हजुर भन्दैछ,
भनेन,
तल के अरे, तल के पो थिएन?
खाना त छ होला नि त।
खाना पकाउनु पर्छ होइन त, अर्डर गरेन नि त।
नमस्ते अरे दामी
ओहो भनिदिन्छु भन्दै हुन्थ्यो त फेरि।
नमस्तेबाट भनेको थियो, आउँछ कि आउँदैन पो भन्दै थियो त, बिहानै पो त्यसो भन्थ्यो त, आयो अहिले भर्खर खाएर गयो
अँ कति टाइम लाग्छ दाइ, कति टाइम लाग्छ?
लाग्छ नि, कति घन्टा लाग्यो तलबाट यहाँ आउनु?
होइन हौ, खाना बनाउनु
ए खाना बनाउनु म बेलुकी बनाइहाल्छु नि,
बेलुकी होइन, हामी त जाने त कोही ए लु मिलिकै बनाउनु बेलुकी भयो
त्यो त मिलिकै बनाउँछु म, होइन कि
दाइ। भेज र खाना मासु मासु त के छ?
मासु अन्डा छ।
अँ अँ अन्डा आएको अँ अन्डा।
अन्डा डाम्दिन्छ
अब खाना पकाउनै पऱ्यो, दाल साल सबै पकाउनु पऱ्यो, तरकारी छ,
ल।
अनि के भन्नुहुन्छ त
ठ्याक्क
अनि हामी दाइ त्यति टाइम खानासाना खाएर ओरेर हामी कोरी पुग्छौँ त आज?
पुग्छ नि, किन नपुग्नु? कति बज्यो? 2 कि 1?
2:10 भइसक्यो।
2:10 भनेपछि 1 घन्टा लाग्छ खाना पकाउनु।
अँ
तपाईँहरू कति 3 3:30 बजी हिँड्दा पनि 4 3 7 7 बजीतिर पुगिहाल्छ नि।
यो त राम्रै राम्रै हिँड्नुपर्छ होला नि त फेरि।
अनि बाटोहरू बाटो कन्फ्युजिङ त छैन नि होइन?
छैन कि अन्डा चाउचाउहरू खाएर जानुहुन्छ?
दोधार हुने
त्यो चाहिँ छिटो हुन्छ बरु।
त्यही गर्नु। अँ त्यही गर्नु, अन्डा चाउचाउ। अँ त्यही गर्नु, अन्डा चाउचाउ
अन्डा चाउचाउ खाएर जानु तपाईँहरू।
खानाको सिता छैन है
खाना थोरै छ यहाँ,
दाइ। यो यो
हो दाइ, अन्डा चाउचाउ गरिदिनु नि यो भातहरू।
यो अनि यो दाइ टी सर्ट कहाँदेखि पाउनु? धनकुटा साथ लेखिरहेको छ पछाडि।
यो धनकुटातिरबाट पाएको
लु नि हौ।
दाइ एकछिन ढल्केन दाइ, ढल्केला एकछिन दाइ, ढल्केर ढल्किनु।
ल त ल, फाइनली एट दाइको यो ठाउँको नाम के अरे? झिगो होइन त?
चिका
चिका। अहिलेसम्म झिगो झिगो भने आउँदै थिएँ हामी। फाइनली एट चिका। ल
तल आन्टीले झिगो भने जस्तो लाग्यो क्या।
चिका हो कि होइन? अघि भनेको भए म खाना रेडी पार्थेँ नि।
खाना बनाएको छैन रहेछ होइन, ठिकै छ। खाना बनाउनु अलिक टाइम लाग्ने रहेछ। हामीले 8 बजी के अरे उतादेखि हिँडेको क्या, सिक्रेसदेखि।
यहाँबाट
यहाँ 8देखि यति बेला आउनु ठिकै हो कि कस्तो?
होइन, 8 बजी हिँडेर यतिखेर आउनु ठिकै हो हुन चाहिँ। तर तपाईँहरू पनि के भयो भने अलिकति अघि खाना बनाउनु भनेको भए म बनाइहाल्थेँ होइन, तर बेलुकासम्म म माथि आइपुग्छ भन्ने कुरा चाहिँ भयो, खानाको अर्डर भएन के
ए आन्टीले त हामीलाई यिनीहरू धेरै हिँड्नु सक्दैन, यिनीहरू
होला सायद, हुनसक्छ, त्यस्तै हो।
झिँगामै बस्छ भनेर सोच्नुभयो त। ल ठिकै छ। ल त ल, ल त्यही गर्नु होला त, यसो गरौँ होला होइन।
अन्डा
ब्याग राख्दियो कि दाइकै हो क्या दुइटा भोटे कुकुर चाहिँ?
होइन, बोर्डको मासु दुइटा त होइन, 5,000 पो होला
दुइटै दाइ भोटे नै हो नि त।
है। भोटे हो कि कस्तो?
छेरै नै कडा छ, के भन्नु त्यही त हो।
ठुलो भित्र
ल
पाहाड चाहिँ कहाँ हो?
बाटो खोइ
खाना त्यस्तै त्यस्तै भयो।
राई हो
हजुर
दाइले हामीलाई यसो चाउचाउ बनाइदिने प्रयास गर्दै हुनुहुन्छ।
होइन?
आज पनि गएको छ त खोटाङेर हेर्दा।
चाउचाउको लागि प्याज कटाइ।
त्यो त
के अरे दाइ?
खोटाङेर हेरेर आज पनि गएको छ त।
खोटाङे राईहरू त बिहानै हिँड्यो होला नि त, केटाहरू फेरि बिचतिरै बसेको थियो होला।
बिचतिर भर्खरै अहिले खाना खाएर गयो तिनीहरू।
कति खेर निस्केको त तिनीहरू?
एक घन्टा जति हुन लाग्यो।
त्यसो भए त निकै माथि पुगिहाल्यो नि यार।
पुगेको छैन, हिँड्नु सक्दैन, अलिक माथितिर पुगेपछि कहाँ हिँड्नु
के केटाकेटी के हो र?
केटाकेटी होला सायद, केटीकेटी नि छ तिन, एकजना केटी एकजना केटा छ, धेरैजना छ मान्छेहरू।
दुईजना केटा? ए केटी पनि छ भनेपछि चाहिँ अलिकति स्लो डाउन भयो नि। केटाहरू त यसो जोडतोड गरेर पनि हिँडिहाल्छ नि। ए दोस्ती दाइ चार्ज कता भयो?
के चार्ज गर्नु नि यहाँ?
खोइ कहाँ छ गोप्रो?
त्यसो गरौँ। कोरीबाट 5 घन्टा
कहाँदेखि कहाँदेखि झर्नु पऱ्यो अरे नि?
ऊ माथि बोर्ड राखेको छ कि एक ठाउँ, नोटा भन्ने ठाउँ छ, ए नोटा अरे हुगु भन्ने लेखेको छ, त्यहाँदेखि झर्नुपर्छ कि। ऊ माथि बोर्ड पाउँछ त्यो
कोरी नै पुगिसकेपछि?
कोरी पुगेर फेरि उँधो झर्दाखेरि रिब्याक आउनु पऱ्यो कि त्यहाँ
ए कोरीबाट चाहिँ ए ओके ओके।
रिब्याक भएर आउनु पऱ्यो। अनि त्यहाँ बिचमा आउँदा हुगु भनेर लेखेको छ, हो त्यो हुगु भन्ने ठाउँपट्टिबाट स्वाट्ट राइट साइड जानुपर्छ
कापुचेको लागि
कापुचीको लागि।
हो।
यो त पहिला कोरी यस्तो थिएन होला नि होइन? भन्नाले मान्छेलाई अब कोरी पछि अलिक पछि त पत्ता लागेको होइन?
कोरी त भर्खरै मजाले चलेको त यसपालि मात्रै हो र, मजाले चलेको छ।
अब त नभए त यस्तो यस्तो बिघ्न हुँदैन थियो होला। तपाईँहरूले यस्तो तरिकाले सप्लाईहरू राखेर बस्नुहुन्थ्यो त, त्यही त भनेको।
चलाउनु त निकै साल भयो, अरू अरू सिजनमा चल्थ्यो, तर यो बर्खामा चलेको चाहिँ यसपालि मात्रै। यसपालि त मजाले हिउँदोभरि यति चलिरहेको छ, बर्खामा बर्खैभरि चलेको छ।
दिउँसो सिक्लेस आइपुग्ने मान्छे चाहिँ होइन, दिउँसो आयो अरे लगभग अब बिहान पोखरा 8 बजीदेखि हिँड्यो भने 12 बजीतिर आइपुग्यो भने यहाँसम्म आइपुग्छ।
ऊ तलसम्म तसम्म नभए हिँड्नु सक्ने यहीँ आउँछ, त्यसको लागि हो यहाँ बेस क्याम्प हो कि यो
तस
यहाँदेखि त 8 बजी हिँड्यो भने त फेरि त कोरी त फेरि मजाले भ्याइन्छ नि त फेरि होइन?
आउँछ। यहाँबाट किन 8 बजी जाने, बिहानै 6 बजी 7 बजी जाने नि। हिजो अस्ति एउटा मान्छे मलाई कति राति 4 बजी जाने भनेर म 3 बजी उठेर ब्रेकफास्ट बनाएको, तर हिँडेको त 5 बजी मात्रै भयो तिनीहरूको।
बिहान पनि सुताइहाल्छ। हिजो पनि हामीले उहाँ सिक्लेसमा होइन त, बिहानै 6 बजी हिँड्यो भनेर त्यहाँको आन्टीलाई ल आन्टी 5:30 बजी ब्रेकफास्ट रेडी बनाइदिने भनेको।
छिटो है छिटो भनेर भने।
हिँड्दा ओर्दा अल्याङ टल्याङ मित्रको अल्याङ टल्याङ मित्र पाउडर साउडर घस्नु थालेको होइन, 8 बजिगयो क्या दाइ।
अब साथीलाई फेरि साथीको फेरि छुट्टै छ फेरि उसको फेरि खाजा नखाइकन ट्रेकिङ नगर्ने, खाजा खाएपछि गु आउने अरे क्या फेरि, अनि गु नखाइकन ट्रेकिङ नगर्ने अरे फेरि।
मेरो त अब के भन्नु, ट्रेक गर्नु पऱ्यो नि त होइन त। अब पवित्र स्थल धार्मिक स्थलमा गएपछि त चाहिँ नि त्यो भुँडीमा गुणै बोकेर पुग्यो होइन त, हो किन भन्नु न दाइ।
भयो भयो भयो, भद्दा जोक भद्दा जोक कोही पनि हाँसेन पनि भयो सक्यो नि।
दाइले बुझ्नै भएन दाइ।
भद्दा जोकमा कोही पनि हाँसेन,
दाइले यिनीहरूले कतिलाई कतिखेर पठाउँ भइसक्यो होला
ल्याङ हान्छ यिनीहरू।
चौचौ भएर सोध्या सोधै गर्छ।
जाउँछ भने किन उम्लिँदैन भनेर। यस्तै छ। ल त ल यार, तल त मर्नु भइसकेको थियो यार, आम्मामा भोक लागेर।
अथवा तसतिर कसैको नम्बर कन्ट्याक्ट गरेर मलाई कन्ट्याक्ट गरेर भइहाल्थ्यो कि त्यो एकजना भाइ थियो नि
तसम्म त हामीले झन् मान्छे नै भेटेनौँ कोही नि।
थियो कि त्यो गोमा होटलमा थियो मान्छे।
ए गोमा होटलमा चाहिँ सोधेनौँ, त्यो माथिपट्टि चाहिँ यसो हेर्नु खोजेको कोही पनि भेटेन।
मान्छे छैन त्यहाँ, कुनै छैन, त्यो एउटा मात्रै छ गोमामा थियो त्यहाँ।
ए
प्रायः बन्द त त्यही भएर हामी दाइ खुर्कै निस्क्यो त्यहाँबाट।
फेरि त्यो तसमा चाहिँ फेरि अलिअलि पानी सानी बोक्नु पर्ने रहेछ नि त फेरि, त्यहाँ बोकिएन पानी, पानी फेरि सिधै यहाँ माथि मात्रै रहेछ नि त फेरि होइन?
त्यहाँदेखि यो मुनि मात्रै, यहाँ जोड्दा मात्रै हो त्यो पनि, फेरि जोडेन
अनि त मान्छे त नि
भने सक्यो।
सोल्टी प्लान्ट खान्छ फेरि तपाईँको।
नजोड्यो भने त खुस्किँदो रहेछ त्यो मित्र त झन्डै खुस्किएला जस्तै गरेर म त ढल्छु होला मित्र भन्दै,
त्यो चाहिँ अलिअलि बढी दोस्तीले भनौँ,
ढल्छु होला है मित्र अलिक मेरो पछाडि हिँड्नु मलाई सम्म भन्दैछु
दोस्तीलाई मैले नै अब इन्डोरेन्स के हो यताउता सिकाएर यहाँसम्म ल्याएँ।
मैले भनेर मात्र मित्रको सास आएको है कि म छु त मित्र।
अहिले चाहिँ अब दोस्ती फेरि बढी बढी बोल्ने फेरि।
यो जर्नीको मित्र, यो ट्रेकको हरेक ठाउँमा डिसिजन मैले मेन डिसिजन लिएको छु कि
ल भयो, मैले भिडियो कट कट कस्तो कुरा गर्छ, खाएको ठाउँमा पादेको क्लिपहरू कसैले पादेपछि ला
यो चाहिँ रेकर्ड भइरहेछ। म त मेरो सकेसम्म पोखरै पुगिदिनुपर्छ है।
कहाँ पोखरा नभरि नि, भर्ना भरिने नि।
म त भोलि पोखरा पुग्ने।
ए म त पोखरी भनेको छु।
अनि बिहान आफूहरू चाँडै गएर उ गऱ्यो भने 7 बजीतिर ब्रेकफास्ट खाएर हिँड्यो भने त 12 बजीतिर पुग्छ एकै।
सिग्लेस पुग्यौँ अनि
2 बजी हिँड्यो भने 5 बजी, 5:30 बजी पुगिहाल्छ, 6 बजी ए पोखरा ट्याक्कै। त्यहाँदेखि पोखरा बस्ने हो कि नाइटसम्म आउने हो?
पोखरै बस्ने होला।
लेकसाइडतिर कि कता?
हजुर, त्यो लेक साइडतिर।
त्यस्तो महँगो ठाउँ है, धेरै महँगो छ त्यहाँ त।
त्यहाँ
बसपारा एरियामा आउनु के, बसपारा एरियामा ठिक।
तर त्यहाँ मैले चिनेको छु होटल।
ए चिनेको छ भने ठिक हो, चिनेको पनि उही त दाम एउटै लिन्छ, जस्तोले पनि डिस्काउन्टै हुँदैन त्यहाँ।
100-200 फरक हो भने।
21-22को फरक हो, धेरै होइन।
अब बसपारा एरियामा आयो भने 500मा एट्याच बाथरुम दामी दामी भेट्छ।
500मा। अस्ति हामी एयरपोर्ट साइड बस्नु खोजेको, 1500को ए साङ्लेतिर कुदिन्थ्यो बेडभरि।
बसरामा त्यो कास्की स्याङ्जामा जानु एकदम राम्रो सुविधा छ त्यहाँ। त्यहाँ जानु अनि परतिर कास्की गेस्ट हाउस छ एउटा, हो त्यहाँ जानु 500मै दिन्छ, यस्तो दामी छ
500मै आउँछ।
मजाले।
तर हामी बसेको पनि ठाउँ पनि ठिक छ दाइ।
हामी कहिले कहिले त्यहीँ बस्छ कि
1000 रुपियाँ हुन्छ कि दाइ, ठिक छ। जस लेक साइडमै चाहिँ होइन, लेक साइडदेखि अलिक पर हो, पर हो, तर लेक साइड अब 5-10 मिनटमा हिँड्दै पुग्छ।
कता त्यो
हलन चोक साइडतिर हो।
हलन चोकतिर पो, हलन चोक पुग्यो। हलन चोक 0 किलो, त्यहाँदेखि जरेबर, त्यहाँदेखि लेक साइड निकै लाग्छ नि। भरान कुन ठाउँमा भएको घर चाहिँ?
मेरो दाइ 17 भन्छ, रेलवे चोक भन्छ।
रेलवे चोक यता के अरे गोपाके साइड।
हजुर, गोपाके हुन्छ।
यति त्यति सबै थाहा रहेछ
के
ठाउँहरू।
अलिअलि
जमानामा डुल्नु भयो क्या त्यतातिर।
डुलेको छैन।
अब एकछिन आराम गरेर चल्दिनुपर्छ। मुजा पनि सुकाइदिउँ कि हो।
भानु चोकमा दामी बनाएको ठाउँ होइन, भाइहरू त थाहा छैन होला, त्यो त पहिला झुपाडी थियो त्यहाँतिर त सुरु उहिले हामी जाँदाखेरि
हजुर। पहिला पहिला त दाइ केही थिएन नि।
झुपडी थियो, 5 रुपियाँमा त्यो भात दिन्थ्यो त्यहाँ।
पहिला पहिला त केही थिएन नि दाइ त्यो त के।
बाटो। कोरीलाई कति है भाइ यहाँ चाहिँ? कोरीलाई कति लाग्छ अझै?
2 घन्टा जति लाग्छ होला।
2 घन्टा राम्रो हिँड्दाखेरि होला नि त होइन?
ठाडै उकालो छ। यहाँबाट माथि ठाडै छ क्या रे, ऊ माथि त्यहाँसम्म उकालै छ। अनि त्यहाँबाट चाहिँ दाइहरू एकछिन यता बस्दिनु होला।
ए भेडा हान्छ?
होइन, भेडा आउनु मान्दैन कि।
ए त्यो अघि तिमीले गरेको चाहिँ के भेडा बोलाउनलाई?
हजुर।
अरे वाह, ल त ल आएमा गर्ने परबाट आउँछु, आइहालेँ। उ त्यो हेर न बाख्रै जस्तो छ, पुरा बाख्रा छ, भ्या गरेर बाख्राले बाख्रै जस्तो। Nice nice nice. अँ यहाँ बसेर भेडा नगरौँ।
दाइ भेडा कतिवटा छ? 500।
बाख्रा
सबै गरेर
दाइ बाघ भालु हुँदैन नि,
माथि जाने हो तल जाने हो?
हामी कोरी।
डाइरेक्ट आएको, डाइरेक्ट आएको थियो गाउँबाट,
के अरे सिक्लेसदेखि।
त्यो सिक्लेसबाट डाइरेक्ट आएको थियो।
अँ के राम्रो हिँडेको
ठिकै हो। कति टाइम लाग्छ दाइ हामी माथि अब कोरी पुग्नु? 5 बजी 5:30, 6 बजी आउनु। दुईजना मात्रै हो? हजुर।
हो? 6 बज्ने भयो, 6। के छ अपडेट?
फाक ब्याट्री लो।
दुई पाइला माथि गएर बस्दो रहेछ। Am I rocking?
पुरै।
ल त ल, मोटुको कोरीलाई अब लगभग 2 घन्टा अझै। यो उकालो त झन् यार ठाडै छ यार, तलभन्दा ठाडो छ यार यो उकालो त। ल त के अरे आफ्टर जिगु पछिको यो उकालो हो, अलिक गाह्रै रहेछ, अलिक गाह्रै रहेछ, गाह्रै रहेछ। त्यसैले एक दिनमै कोरी फ्रम सिक्लेस चाहिँ ट्राई अलिक नगर्दै हुने रहेछ। मोस्टली फर लोकल्सलाई मात्रै जस्तो छ। वर्षमा एक दिन ट्रेकिङ आउनेहरूलाई चाहिँ फर्स्ट दिन पोखरा बस्दा नि भयो, बिहान चाहिँ सिक्लेस चाहिँ चाँडै आउनु पऱ्यो, दिउँसोतिर आइपुग्नु पऱ्यो। अनि ओह्रालो झरिसकेर उकालो लागेर तासामा चाहिँ बस्नु त ठिक हुने रहेछ।
यो चाउचाउ किनेको होइन?
अँ अहिले कहाँ खान्छु, अघि भर्खर चाउचाउको सुप खाएको होइन। उकालो एकछिनको तेर्सो बाटो जिएम भइसक्यो। खासमा जिएम भनेको के हो? गेस गर्दा त
गाँड मारुति।
गाडा मस्किसक्यो भने मिलाउँछ मैले।
त्यो मुजी गालीहरू त म मिलाइदिइहाल्छु।
ओह्रालो पछाडिको उकालो भन्दा खतरनाक छ अरे उकालो झन्, अलिक छोटो होला तर झन् ठाडै छ अरे। ल मोर 2 आवर्स। ल त फाइनल्ली त्यो एक डाँडा पारी गरेर हामीले गेस गरे अनुसार चाहिँ आइदर यो हिल हो, यो हिल नभए त्यो हिल, यो हिल छ भने मरितरी गरौँला, त्यो हिल हो भने चाहिँ फेरि त्यही हो ताल। Alright, Kori finally pretty close. Okay ल यही साथीले यही कुराहरू थियो, welcome to कोरी भनेर। यसको मतलब we think and we believe we are pretty close to Kori है। अब चाहिँ ये फक डेन्जर उकालो यार, डेन्जर उकालो, अलिक तेर्सो खालको उकालो होइन होला यार, ठाडो उकालो यार त्यो त। जस फर्किँदाखेरि चाहिँ अलिक गाह्रो भए पनि छिटो चाहिँ छिटै हुन्छ होला, किनभने हल्का ओह्रालो हो, उकालो चाहिँ अब अलिक थाकिने पनि, अब ओह्रालोमा अलिक बढी पेन हुन्छ, तर टाइम अलिक सेभ चाहिँ हुन्छ जस्तो लागिरहेको छ। यो चाहिँ आज त अलरेडी 5:21 भइसक्यो यहाँ आउँदा, एन्ड 5:21 भनेको लगभग कति 8 बजी हिँडेको भने चाहिँ 8 4 12, 12 5, 5 4 9 घन्टा, 9.5 घन्टा यहाँ भइसक्यो। सिक्लेस टु कोरी 8 घन्टा भनेको चाहिँ त्यो आइदर गफ हानेको कि फर लोकलको लागि मात्रै है। बाहिरबाट आएर चाहिँ it's like possible नहुने रहेछ 8 घन्टामा। हामी अझै आइपुगेको छैनौँ भनेपछि त नि। उफ, यो डाँडा कटेपछि we are hoping for Kori हो नि। Yes, finally man, it's 5:55 in the watch, 26,455 meter, 455 steps taken, 1111 calories burned, and finally जुन पनि लाग्न थाल्छ जग्गा आकाशमा।
दामी हुन्छ है, भोलिसम्म बस्छ भने।
यस, कोरीको कोरिडोर हो, मैले थाहा पाइसकेँ यही हो। उफ, यस फाइनली।
एकछिन बस्नु।
के हो, आएको होइन र?
छैन नि,
ल भन, केही छ अपडेट?
कोरी आउनु अझै 1 घन्टा बाँकी छ।
रातहरू अन्धकार छ, कोरी कहाँ हो, टुङ्गो छैन।
ए नजिकै छ मित्र, किन नजिकै छ।
यो यसो के अब कति यसो नाप्दाखेरि कति मिटर?
खै यो चिक्ने हिँड न अब, नाप्ने नाप्ने नै छैन।
पर्खाल यो 40मा हिँड्नु पऱ्यो। भगवान् चिक्ने चाहिँ अब त्यस्तो भयो भने कहाँ खुइ कहाँ खुइ हिँड्नु सकेको त। अहिले त म चाहिँ डेन्जर ट्रेक हाने म चाहिँ
कम्ता माथि आयो त चिक्ने। तल मुजी welcome to कोरी किन लेख्नु यत्रो
पोलमा होइन।
यत्रो चिक्ने रहेछ, स्क्यामै हानेर माथि यार।
एकछिन त सस्ता हुनु पऱ्यो, हात चिसो हुन थालिसक्यो होइन।
सिक्लेसबाट यस्तो
फाइनली डेस्टिनेसन आइपुग्यो कोरी। स्टिल यति नजिक छ हिमाल, स्टिल केही देखिँदैन। Finally man, finally some time to rest. झोला आनन्दले बिसाउने ठाउँमा आइपुग्यो अरे बल्ल। उफ, हामी त आउँदैन कि यस क्या हो जस्तो लागेको थियो त।
हुन त बाटै होला जस्तो लागिरहेको छ, बिचमा केही छैन होइन दाइ।
उफ, फाइनल म्यान।
मिठो तातो पानी खाऊँ न है दाइ। तातो पानी हुन्छ कि चिया छ कि के भन्नु
मैले पनि भनेको छैन हौ।
उफ उफ, है आम्मा यार, धेरै नै हामीले खेलाची गरेर
म।
मैले अहिले भर्खर आएको यार।
हिँड्यौँ क्या, लास्ट खेलाची गऱ्यो यार।
छिन्दै
हजुर
नेट त छैन होला है।
फाइनल
वाइफाई हाल्दा
दाइ भित्र आएर बस्दा हुन्छ?
हजुर,
भित्र बस्दा हुन्छ?
कस्तो रे?
लास्टै जाडो भयो
यहाँ क्या, यहाँ लास्टमा त चिसो हो कि।
यहाँ
अँ
तातो तातै,
बसौँ न,
यस्तो जाडो राम्दा शीतले त
आमा धन्यवाद दाइ।
चिया त छैन होला है।
चिया चाहिँ मैले बनाएकै छैन हौ, म चाहिँ अघि भर्खर आएको।
त भनेको तल भर्खर गयो भनेर।
फाइनली यार, फाइनली।
अँ
दाइ यहाँ कोही अरू मान्छे छ?
हजुर, छैन कोही नि।
अरू मान्छे छ
अरू होटेलतिर दाइ, अरू होटेलतिर
हजुर, आइसफल
दाइ? यहाँ उयो ढोका लगाइदिनु दाइ, भन्नु मान्छे कि दाइ।
कति आनन्द भयो यार।
आइसफल छ यहाँ नै छ।
ठाउँमा आएपछि बस्नुको मजै छुटेछ।
खाना त छ होला नि है, खाना त भनेको छ नि
हजुर, तरकारी सरकारी सब बनाएको छ। अब खाना मात्र पर्छ, मात्रै छ है पकाउनु
दाइ।
खाना पकाइदिनु।
ज्वरो आयो यार,
ज्वरो आउँछ होला यार।
मैले आज भर्खर आएको भएर म नि रुवा
प्रेसर चेक गरी हेरौँ है।
अन्त कति लाग्यो बिहान?
लाग्ला जस्तो ज्वरो आउला
कति 8 बजी हिँड्यो होइन? 11 घन्टा लाग्यो यहाँ, 11 घन्टा त अब दाइ।
धेरै डाइरेक्ट आइदिएको छ नि कि
सिक्लेसबाट 11 घन्टा।
सिक्लेसबाट त 8 बजी हिँडेको अहिले आइपुग्नु ठिकै हो दाइ?
ठिकै हो नि।
सिक्लेसबाट जो सब सिक्लेस बसेर यो के अरे कोरी आउँछु भनेर चाहिँ नआँट्दा हुने रहेछ होइन, बिचतिर कहीँ बस्दा ठिक हुने रहेछ,
प्रायः जस्तो त आउन सक्छ, कोही कोहीले आउँछ, कोही कोही।
धेरै गाह्रो पर्ने रहेछ।
हामी जस्तोहरू होइन।
यहीँको लोकलहरूलाई मात्रै रहेछ। ठाउँमा आएर बस्नु पाउनुको मजै छुट्टै छ नि। त्यहाँ तलतिर बस्दा चाहिँ कहिले पुगिन्छ भन्नु।
त्यो हावा फेरि त्यस्तै चिसो हो।
मलाई घित्ती लागेको भनेको चाहिँ हामी त्यहाँ तल बसेर गफ गऱ्यौँ नि, त्यो साइड त्यो माथिको उकालो चढ्दै थियो नि त्यो कालोमा, त्यहाँ चाहिँ मलाई झ्याउ लागेको थियो त। यस्तो गली गली नै हिँडिरहेको थिएँ म त्यति बेला। मलाई नि हिँड्दाखेरि ट्रबल हुन छोडेको चाहिँ मलाई देउरालीले हिँड्यो क्या, बाटो पनि सिधा सिधा यस्तो यस्तो यस्तो, त्यहाँदेखि चाहिँ गाह्रो हुने। त्यहाँ तल चाहिँ नसकी नसकी हिँडेको क्या।
म त दाइ आम्मा हरायो कि जस्तो लागेर एकछिन त यार, हरायो कि जस्तो लागेर, बत्ती छैन होटलकोमा, न पोल पनि भेट्दिनँ अँध्यारोमा होइन। आम्मा
फेरि यहाँको लाइट सब बिग्रेको छ क्या, चार्जै नभएर छ क्या, त्यो तारहरू सब चुडाइदिएछ केटाहरूले। अनि अहिले राति फेरि कहाँ चार्ज हुने, त्यहाँ लाइटै छैन रहेछ त्यहाँनिर।
भन्ने दाइ चार्जहरू केही गर्नु मिल्दैन।
के दाइ जस्तै अब हामीले तलबाट होइन माइला दाइले नभनिदिएको यहाँ खाना बन्दैन थियो नि, माइला दाइले यहाँ तपाईँलाई कन्ट्याक्ट गरेर नभनेको खाना बन्थ्यो त?
हजुर भन्दैन नि, मान्छे आएकै थाहा हुँदैन।
हो दाइ तलैबाट।
अब तलबाट कन्ट्याक्ट त थाहा हुन्छ, थाहा त यताबाट अब यो तासा यता जग्गादेखि थाहा हुन्छ क्या, तलबाट पनि भन्छ, तर माइलो दाइबाट चाहिँ आउनु चाहिँ यता सबैबाट पनि थाहा हुन्छ, थाहा त अब
ए
यो त यो त माया दाइकै ब्रान्च त होइन दाइ।
कता जाने भन्ने मात्रै हो कि।
के दाइ भोलि नि के अरे कोरीको सिन हेर्ने यहीँदेखि हो कि अलिकति ट्रेक अझै हान्नुपर्छ?
हजुर भोलि यही नै हो, यो माथि भ्यू बाटोसम्म जानुपर्छ, यो माथि डाँडासम्म त्यो 5 मिनट हो है,
कोरीको कति जति हिँड्नुपर्छ? ए
त्यति हो।
दाइ नि छिरिङ दाइ होइन,
हो मैले भर्खर आएको, झन् म नि भारी बोकेर आएको थियो, ए भिरम भएर यार
दाइको होइन के बोकेर आउनुभयो
सामान ल्याएर आएको क्या टन्नै, ए हिँड्नै नसकेर अघि भर्खर आएँ यार।
दाइ? उयो त्यो थर्मस हो, थर्मस होइन दाइ, त्यो थर्मसमा एक थर्मस पानी भरिदिनु हामीलाई
हजुर हजुर एकछिनपछि जाने बेला लाने नि रुममा।
कोठामा।
अनि जस्तै हाम्रो अलपत्रै रहेछ, केटाहरू सबै दसैँमा तल भागेछ, म नि दसैँ नि भन्न पाएन, त्यसै आयो केटाहरूले।
दाइ गुरुङ नै हो दाइ तपाईँ?
हजुर
गुरुङ हो?
दाइको अब खानासाना तरकारी पकाउने प्रशंसा चाहिँ हामीले ठाउँ ठाउँमा सुन्दै आएको छौँ।
गाडीमा केटाहरूले भन्दै थियो
छिरिङ दाइले दामी बनाउनुहुन्छ भनेर।
छिरिङ दाइ चाहिँ माथि केटा खाना चाहिँ
खोइ हुन अब बनाउँदै भन नि खोइ अब यहाँ म नि ऊ भएर सामान केही नै बनाएन यार।
दाइ एनसेलको चल्दै चल्दैन, एनसेल सिम चल्छ?
के अरे एन्सलको
हो त्यहाँ अब त्यहाँ उयो खाएको के अरे अन्डा चाउचाउ खाएको, बासी भात थियो अलिअलि, अन्डा चाउचाउ बासी भात खाएर हिँडेको। आम्मा त्यत्रो रहेछ त्यहाँदेखि पनि, अनि 3 घन्टा लाग्छ भनेको आम्मा 4 घन्टा लाग्यो।
धेरै उकालो छ नि बाटो।
धन्न जुनेली रात भएर बाटो पनि
म नि कहाँ यार भारी बोकेर आएको, अनि त्यहाँबाट अब अस्ति तल घरमीमा अलिक बस्यो, त्यहाँबाट यहाँ आउँदा त म नि ज्वरो आउला जस्तो भयो यार।
धेरै नै रहेछ। कोरीलाई अन्डर एस्टिमेट चाहिँ नगर्दा हुने रहेछ। बिचतिर कतै आएर बस्दा बेस्ट।
पहाडै उकालो भयो क्या दाइ धेरै चाहिँ होइन?
हो त्यस्तै छ।
खाना पाकिँदै गरेको अवस्था। यहाँ चाहिँ जम्मा जम्मी गरी कोरीमा कतिवटा होटेलहरू दाइ?
जम्मा चारवटा हो, चारवटा नि एउटा चाहिँ खासै चल्दैन, तिनवटा चाहिँ चल्छ।
कुन चाहिँ एउटा चाहिँ दाइ? आइसफल
एउटा होमसम भन्ने एउटा होटल छ, त्यहाँ धेरै चल्दैन। यो न्यानो यता आइसफल अनि यहाँ चाहिँ चल्छ तिनवटामा चाहिँ।
के यिनीहरूको सबैको ब्रान्च तल भएर कि कस्तो?
त्यो सबै त्यसै हुन्छ।
त्यो एउटा नचल्नेवालाको चाहिँ छैन?
चल्नु चल्छ फटाफटी, धेरै त चल्दैन।
मेन चल्ने भने यही हो। अब यहाँ आउने हाम्रो केटाहरू सब तल भाग्यो, त्यहाँदेखि मान्छे नभएर।
सुनसान। अनकन्ठ अनकन्ठ। फाइनली एट कोठी यार। डेस्टिनेसनमा आएर बसेपछि बस्नुको आनन्दै छुट्टै छ।
ए गेम चाहिँ चल्यो लाइट।
के भित्र एनसेल एनटिसी
मान्छे चलाएछ,
चलो
एउटा टावर छ,
4G 3G के
4G चाहिँ त लोडै भएन।
ए वाइफाई छैन भन्नुभयो।
दाइ वाइफाई चाहिँ छ कि छैन हौ? Wifi net.